सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र आज सबैको चासो एउटा विषय रहेको छ जुन नेपालको राष्ट्रिय खेल भलिबल पिएम कप जुन महिला र पुरुष यो प्रतियोगिता हुन गइरहेको छ, मात्र एक दिन बाँकी छ। र त्यसै गरी यो खेल कसरी र कसरी हुन्छ भन्ने कुरा हाम्रो आज जुन यो यस प्रतियोगिताको रेफ्री संयोजक हुनुहुन्छ, एबिसी इन्टरनेसनल रेफ्री हुनुहुन्छ बिजय कुमार केसि सर हाम्रो माझमा हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरलाई?
एकदम। र यो प्रतियोगिताको एकदम माहौल छुट्टै छ। यो पिएम कप भन्ने बित्तिकै एउटा नेपालको राष्ट्रिय खेल भलिबल होइन, एउटा यसको उत्सव, एउटा महाकुम्भ मेला भन्दा फरक नपर्ला। सर यो प्रतियोगिताको बारेमा अलिकति केही भनिदिनुहोस् न, कसरी खेल खेलाइन्छ यो प्रतियोगिता,
Thank you. सर्वप्रथम यसमा चाहिँ हाम्रो 8औं एनबिए कपबाट छनौट भएका शीर्ष 8 टिम केटामा र शीर्ष 6 टिम महिलामा छनौट भएका थिए। ती टिमलाई हामीले राउन्ड रबिनको आधारमा खेलहरू हुनेछन् भने लिगको पहिलो लिगमा पहिलो हुने र लिगमा दोस्रो हुने बिच पहिलो स्थानको लागि हुन्छ भने लिगमा तेस्रो स्थान प्राप्त गर्ने र लिगमा चौथो स्थान प्राप्त गर्ने टिम बिच चाहिँ तेस्रो स्थानको लागि हुन्छ। जम्मा केटाहरू पुरुषहरूको टिममा चाहिँ 30वटा गेमहरू हुन्छ भने महिलाको त्यो उसमा चाहिँ 17वटा म्याचहरू हुन्छ। दिनको हामीले पुरुषको 4वटा टिम 4 खेल भने महिलाको 2 खेल हुन्छ भने 23 गते चाहिँ हामीले हाम्रो 7 म्याच हुन्छ भने केटाको 4 म्याच र केटीहरूको 3 म्याच हुन्छ।
यसमा सेमी फाइनल हुन्छ हुँदैन?
यसमा सेमिफाइनल हुँदैन। मैले अघि पनि भनिसकेँ, लिगमा हामी सबै टिमले सबै राउन्ड रबिन भनेको त्यही हो, सबै टिमले सबै टिमसँग खेल्छ र त्यसमा प्रथम र सेकेन्ड हुनेले चाहिँ पहिलो स्थानको लागि खेल्छ भने तेस्रो र चौथो स्थान प्राप्त गर्ने टिमले चाहिँ तेस्रो स्थानको लागि खेल्छ।
भनेपछि सुरुवाती लिगबाटै यसको इम्पोर्टेन्ट पोइन्टहरू एकदम महत्त्वपूर्ण रहने भयो।
अब के भनिन्छ भने लिग म्याच भनेको त्यो फाइनल म्याच सर हो, किन यसमा हरेक स्कोर पनि इम्पोर्टेन्ट हुन्छ, सेट इम्पोर्टेन्ट हुन्छ, हरेक पक्ष इम्पोर्टेन्ट हुन्छ। त्यस कारण चाहिँ यो लिग म्याचको लाई नै एउटा फाइनल म्याच सर मानिन्छ।
र पटक बिजय कुमार केसि सरले इन्टरनेसनल आफै पनि रेफ्री हुनुहुन्छ, एबिसी इन्टरनेसनल रेफ्री हुनुहुन्छ, जिम्मेवारी पनि पाउनुभएको छ, यो कोअर्डिनेटर पाउनु भएको छ, रेफ्री संयोजक पाउनु भएको छ, यो जिम्मेवारीलाई कसरी लिनुभएको छ?
सर्वप्रथम म नेपाल भलिबल सङ्घ लगायत अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, जुन मलाई विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ र हाम्रो खेल संयोजकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसपालिदेखि एउटा हामीले के गरेको छौँ भने प्रतियोगिता नियमावली, सम्पूर्ण प्रतियोगिता मैले के गर्न पाउँछ, टिमले के गर्न पाउँछ भने चाहिँ नियमावली हामीले स्पष्ट रूपमा हामीले नियमावलीको ल्याएका छौँ र सम्बन्धित टिमहरूलाई पनि हामीले दिएका पनि छौँ र त्यो नियमावलीमा सम्पूर्ण कुराहरू उल्लेख भएको छ। र हामीले नेपाल भलिबल सङ्घको जुन अहिले एउटा क्रेज बढिरहेछ होइन, सबको इन्ट्रेस्ट बढिरहेछ, यसमा चाहिँ अझ पनि हामीले रेफ्रीको तर्फबाट के जस्तै विगतमा भएका कमी कमजोरीलाई चाहिँ सुधार्ने अझ पनि हामी प्रयासमा छौँ र हामी सम्पूर्ण चाहिँ एउटा नियममा र एफआइभिको नियममा बसेर र नेपाल भलिबल सङ्घले को उसमा यो नियमावलीमा टेकेर चाहिँ हामी सम्पूर्ण गेमहरू सञ्चालन हुन्छ। हामीले यसमा चाहिँ अन्तर्राष्ट्रिय रेफ्री लगायत राष्ट्रिय रेफ्री र हाम्रो प्रादेशिक रेफ्रीहरूलाई पनि हामीले प्रयोग समेटेका छौँ र हामीले अवस्था हेरेर कसलाई कुन म्याच दिने भनेर चाहिँ हाम्रो एउटा हामीले त्यो अवस्था हेरेर चाहिँ सम्पूर्णलाई चाहिँ निष्पक्ष ढङ्गले खेलाउनलाई, नियमपूर्वक खेलाउनलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो निर्णय पनि भएको छ। हामी त्यो र त्यो कार्य पनि हामी गर्नेछौँ।
पक्कै पनि आफ्नो खेलको आफ्नो जिम्मेवारी वहन पक्कै पनि सबैले गर्नुपर्ने हुन्छ। र सर एउटा मैले क्वेसन गर्न चाहेँ, सबैको एउटा बुझाइमा कन्फ्युजन छ, के छ भन्दाखेरि जुन साइड लाइन रेफ्रीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कतिपयहरूमा हाम्रो अब प्रतियोगितामा बाहिर भनौँ न, बाहिर प्रतियोगितामा चाहिँ उहाँहरू नर्मल्ली अब तपाईँको एज अ हुन्छ नि अब मेन रेफ्री चाहिँ बस्ने, तर अन्य खेलाडीलाई नै राख्ने भन्ने हुन्छ।
हजुर,
यसमा अलिकति कन्फ्युजन पनि छ आम दर्शकहरूको, उहाँ रेफ्री होइन कि अथवा रेफ्री हो कि भन्ने कुरा पनि हुन्छ साइड लाइन रेफ्री, त्यसलाई कसरी लिनुभएको छ?
होइन, हजुरले भन्नुभएको लाइन जज सम्बन्धमा हो। लाइन जजमा हामीले अवस्था हेरेर प्रादेशिक रेफ्री, राष्ट्रिय रेफ्री समेत राख्छौँ हामी त्यो गेमको अवस्था हेरेर। तर यसमा चाहिँ कुनै त हजुरले डाउटले लिनु पर्दैन, हामी नेपाल भलिबल सङ्घबाट मान्यता प्राप्त भएका रेफ्रीहरूबाट नै खेल सञ्चालन हुनेछ।
पक्कै पनि। र अन्तिममा आम खेलप्रेमी र खेलाडीहरूलाई एज अ रेफ्री संयोजकबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई यो एउटा हाम्रो महाकुम्भ हो, यहाँ आइदिनुहोस्, खेलाडीको हौसला बढाइदिनुहोस्। साथसाथै आफ्नो अडियन्सहरू पनि, हाम्रो दर्शकहरूलाई पनि एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने खेलको नियमअनुसार हामी खेल खेलाइन्छौँ र नियमहरूलाई नियमपूर्वक हेरिदिएर सम्पूर्णलाई टिमहरूलाई सपोर्ट गरिदिनु होला, इन्डिभिजुअल प्लेयरलाई सपोर्ट गरिदिनु होला, भलिबल सङ्घलाई सपोर्ट गरिदिनु होला। र तपाईँहरूलाई पनि के छ भने कति कुराहरू नियमहरू थाहा नहुन सक्छ, त्यस कारण चाहिँ धैर्यतापूर्वक गेम हेरिदिएर बुझ्ने प्रयास गरिदिनु होला र सम्पूर्ण दर्शक महानुभावलाई यस महाकुम्भमा सरिक भइदिनु म अनुरोध गर्दछु।